स्वागत छ सर हाम्रो कार्यक्रममा।
धन्यवाद।
अनि कोभिड पछिको सिचुएसन, अहिले अब स्कुल बिस्तारै खुलिरहेको अवस्था कसरी सुरु गर्नुभयो त्यो कुराहरू चाहिँ?
सर्वप्रथम अब प्रश्नको लागि धन्यवाद। खास गरी अब हामी निजी विद्यालय सञ्चालकहरू हौँ र म आफू पनि प्याप्सन काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष भएको नाताले यो कोभिडमा हाम्रो निजी विद्यालयहरू चाहिँ मर्नु र बाँच्नुको स्थितिमा थियो। धेरै विद्यालयहरू चाहिँ बन्द भएको अवस्था पनि छ र अब अहिले नेपाल सरकारको त्यस्तै गरेर नागरिक समाजको साथसाथै अब अभिभावकहरूको पनि अब यो निजी विद्यालयलाई हेर्ने दृष्टिकोण त्यो कोभिडको बेलामा चाहिँ अलिक नकारात्मक नै पाइयो, जसको कारणले गर्दाखेरि विद्यालयहरूलाई सस्टेन गर्न एकदमै गाह्रो भयो। विद्यालयहरूले चैत्र 11 गतेबाट जुन लकडाउन सुरु भयो त्यस लगतै अब हामीले पर्ख्यौँ, अब वेट एन्ड सी गऱ्यौँ, तर अझै पनि चाहिँ कोभिड-19को जुन सङ्क्रमण बढ्दै गयो, जसको कारणले गर्दाखेरि विद्यालयहरूले विद्यार्थीहरूलाई विद्यालयमा लिएर पढाउने र यो टिचिङ लर्निङ एक्टिभिटिजलाई कन्टिन्यू गर्ने वातावरणहरू बढेन, जसको कारणले गर्दाखेरि विद्यालयहरू एकदम मारमा परे।
हजुर हजुर
खर्च फिक्स थियो हैन, तर आम्दानी चाहिँ फिक्स थिएन, जसको कारणले गर्दाखेरि धेरै विद्यालयहरू यस मारमा परे र नेपाल सरकारको अब एउटा दूरदृष्टि नभएको कारणले पनि र त्यो सम्बन्धी यो जुन यो सङ्घ संस्थाहरूलाई कसरी त्यसलाई रेगुलेट गर्न सकिन्छ, एउटा जुन राहत भनौँ न, राहतका प्याकेजहरू विभिन्न ठाउँमा बाँड्यो। तर अब यो निजी विद्यालयमा जुन करिब 5 लाख मान्छेहरू रोजगार छन्, ती शिक्षक कर्मचारीहरूको रोजगारी पनि गुमिरहेको अवस्था थियो। किनभने विद्यालयमा आम्दानी नभएपछि अब उहाँहरूलाई अब जुन तलब दिने कुरा पनि एकदम समस्याको कुरा थियो, बहुत गाह्रो थियो। र त्यस्तो अवस्थामा पनि हामी बहुत संयमतापूर्वक, बहुत पेसेन्स भएर हामीले यो परिस्थितिलाई चाहिँ आकलन गर्दै अब विद्यालयलाई आफ्नो संस्थालाई बचाउँदै अहिले यहाँसम्म ल्याइपुगेका छौँ। र तपाईँको यो समस्याहरूलाई चाहिँ समाधान गर्नुको सट्टामा नेपाल सरकारले अब फी वेभिङ गर्ने होइन, निःशुल्क गर्ने कुराहरू, जुन 2076 सालकै चाहिँ चैत्र महिनाको फी नलिनु, जुन 76 सालमा त परीक्षा पनि भइसकेको थियो, रिजल्ट निकाल्न मात्रै बाँकी थियो, 76 साल त हामीले आफ्नो दायित्व पुरा गरिसकेका थियौँ, तर त्यो दायित्वबाट पनि हामीले पुरा गर्दा गर्दा पनि नेपाल सरकारले चैत महिनाको फी नलिनु भनेर जुन एउटा उर्दी जारी गर्यो, त्यसबाट अब हाम्रो अभिभावकहरूले पनि अब सरकारले यस्तो निर्णय गरेछ भनेर उहाँहरूले तिर्न रेडी हुनु भएन। अब तपाईँको तर शिक्षकहरूले त चैत महिनाभरि त काम गर्नु भएको छ, त्यो त हामीले दिनै पर्यो जसरी पनि। यस्तो गर्दा गर्दै पनि एकदम बहुत गाह्रोसँग विद्यालयहरू अब रेगुलेट भइरहेको अवस्था। हामीले अनलाइन कक्षाहरू सुरु गऱ्यौँ, टिचर्सहरूलाई अनलाइन कक्षाको बारेमा ट्रेनिङ दियौँ, त्यस्तै गरेर विद्यार्थीहरूलाई पनि अनलाइनको बारेमा ट्रेनिङ दियौँ, अभिभावकलाई पनि ट्रेनिङ। कति गाह्रो थियो अब हेर्नु न, नयाँ नयाँ अब इन्ट्रोडक्सन भएको अनलाइन कक्षा नेपालमा फर्स्ट टाइम हामीले इन्ट्रोडक्सन गरेको स्कुल लेभलमा।
हजुर हजुर
र त्यो अवस्थाबाट हामीले अनलाइन कक्षाको चाहिँ अब शुल्क नलिनु भन्ने किसिमको पनि कुराहरू आयो, तर त टिचर्सहरू त काम गरिराख्नु भएको थियो होइन, अब हामी खटि नै राखेका थियौँ। अब त्यहीमा पनि अब तपाईँको अहिले नेपाल सरकार अब भनौँ न अब टियु अरू युनिभर्सिटीले पनि अब यो अनलाइन कक्षाहरू सञ्चालन गरि नै रहेका थिए होइन। त्यसमा पनि अब अलिकति यो उछालेको जस्तो लाग्यो होइन, जुन चाहिँ भएको एउटा चाहिँ तथ्य भन्दा पनि अलिक बढी उछालेर अब निजी विद्यालयहरूलाई चाहिँ एउटा चाहिँ नियोजित तरिकाले त्यो अब गर्ने। अब निजी विद्यालयको पनि आफ्नो आफ्नो समस्याहरू छन्, उनीहरू पनि अछुतो त छैनन्, तर पनि त्यस्तो अवस्थामा अब सङ्घ संस्थालाई अब बचाएर लानुपर्ने, अब एउटा हामी त ट्याक्स पेयर हो होइन, हामीले ट्याक्स नेपाल सरकारलाई अब आफ्नो स्कुलको खर्च हुन्छ, आम्दानी हुन्छ, हामीले ट्याक्स तिरिरहेछौँ। अब यस्तो अवस्थामा अब सरकारको दायित्व हुन्छ नि त संस्थाप्रति, किनभने एउटा ट्याक्स पेयरले ट्याक्स तिरिसके पछाडि कुनै गाह्रो अप्ठ्यारो पर्दाखेरि सरकारले पनि हेर्नुपर्ने हुनसक्छ, किनभने टु वे हो यो होइन, एकले अर्कालाई सहयोग गर्ने, पर्दा सहयोग सरकारले सहयोग गर्ने, अरू बेला नागरिकले सहयोग गर्ने, सङ्घ संस्थाले सहयोग गर्ने, अब यसरी नै देश चलेको हुन्छ।
हजुर हजुर
र यसो गर्दै गर्दै अब हामी भदौ महिनामा चाहिँ नेपाल सरकारले एउटा चाहिँ यो विद्यालय यो वैकल्पिक शिक्षा सम्बन्धी एउटा निर्देशिका ल्यायो र त्यो वैकल्पिक शिक्षा अनुसार चाहिँ अब विद्यार्थीहरूलाई भर्ना गर्ने होइन, अब यो जुन टिचिङ लर्निङका कुरालाई कन्टिन्यू गर्ने, वैकल्पिक शिक्षा सक्दाखेरि अब अनलाइनबाट कक्षाहरू गर्ने, त्यसको फी पनि लिनु भनेर भन्यो। त्यस पछाडि गएर त्यो साथसाथै हामीले चाहिँ अब जो अभिभावकहरूको अब एउटा आर्थिक स्थिति पनि दयनीय थियो। अब कतिपय अब तपाईँको डिभाइसको कुरा हुन्छ होइन, डिभाइस पनि सामान्य डिभाइसले हुँदैन। अब त्यसो भएको हुनाले अनलाइन कक्षामा जोइन हुन विविध कारणले, आर्थिक कारणले, विभिन्न कारणले जोइन हुन नसक्ने प्यारेन्ट्सहरूलाई चाहिँ हामीले आफ्नो तरिकाले विद्यालयमा पनि अब तपाईँको केही अभिभावकहरूलाई बोलाएर होमवर्क दिने, बच्चाहरूलाई क्लासहरू लिने कामहरू हामीले गऱ्यौँ। र गर्दा गर्दै नेपाल सरकारले अब यो एउटा विद्यालय सञ्चालन सम्बन्धी एउटा निर्देशिका ल्यायो र त्यो निर्देशिका अनुसार चाहिँ हामीले बच्चाहरूलाई बिस्तारै बिस्तारै विद्यालयमा ल्याउने, फिजिकल क्लासमा होइन उनीहरूलाई चाहिँ ल्याउने कामहरू गरियो। र अहिले हामीले क्लास 6 देखि 10 सम्म चाहिँ बिहान हामीले चाहिँ उनीहरूलाई 2 सिफ्टमा गरेका छौँ र बच्चाहरूलाई चाहिँ स्कुलमा आउँदाखेरि हामीले मास्क अनिवार्य गरेका छौँ, फेस सिल अनिवार्य गरेका छौँ। तर फेस सिल आउँदाखेरि बच्चालाई पढ्नै अप्ठ्यारो हुँदो रहेछ होइन, त्यो फेस सिलले एकदम वेट बढी हुने, अनि बच्चाहरूको सानो सानो अनुहार, अनि फेस सिल ठुलो, त्यसले गर्दाखेरि उनीहरूलाई पढ्नुभन्दा पनि त्यो फेस सिलले गर्दा त्यसमा कन्सन्ट्रेसन दिइराख्नुपर्ने हुनाले हामीले फेस सिल चाहिँ हटायौँ र मास्कलाई अनिवार्य गऱ्यौँ। र हामीले धेरै वेबिनार पनि गरेका थियौँ, त्यसमा शिक्षा मन्त्रालयका पदाधिकारी पनि हुन्थ्यो, डाक्टर साहबहरू पनि हुन्थ्यो। उहाँहरूले चाहिँ फेस सिलभन्दा पनि मास्क अनिवार्य गर्नुहोस्, किन ड्रपलेट्सबाट सर्ने भएको हुनाले मास्क चाहिँ अनिवार्य लाग्यो भने 99% कभर हुन्छ यसले भनेर भन्नुभयो। र हामीले स्कुलमा चाहिँ आउँदाखेरि बच्चाहरूलाई अब अनि मास्क अनिवार्य गरेका छौँ। घरबाट बिरामी छ भने बच्चाहरूलाई नपठाउन भनेका छौँ गार्जेनलाई, हामीले बिरामी टोटली रिकभर भएपछि मात्रै पठाउनु भनेका छौँ। र विद्यालयमा छिर्ने बित्तिकै हामी उनीहरूलाई चाहिँ उनीहरूको टेम्परेचर टेस्ट गर्ने।
सरकारबाट चाहिँ कोर्स घटाछु भनेको छ होइन, तर कोर्स घट्या छैन एक्चुअलमा।
हजुर, घटेको छैन।
अब त्यो कसरी बच्चाहरूलाई कसरी टिचरहरूले गाइडेन्स गरेर होइन, हरेक कोर्सको 8 क्लास 10 क्लास त स्ट्रङ नै भयो, त्यो सँगसँगै अरू क्लासहरूमा पनि हामीले त सक्दैनौँ नि अहिले पुरै पढाउन सक्ने, त्यसलाई चाहिँ हजुरहरूको स्कुलहरूले कसरी पूरक गर्नुहुन्छ?
हजुर, हामीले यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो, टु the point नै गर्नुभयो होइन।
हजुर
यसमा के छ भने नेपाल सरकारले कोर्स घटाउँछौँ भन्नुभएको छ, तर कोर्स घट्या छैन, ग्रिड जस्ताको तस्तै छ। 10लाई चाहिँ हामीले के गरेका छौँ भनेदेखि अब यतिखेरसम्म हामी दुईपल्ट रिभिजन गरिसक्थ्यौँ कोर्स सिद्ध्याएर, दसैँ अगाडि कोर्स सिद्ध्याउँथ्यौँ र तपाईँको important chapter, most important chapter, important chapter गर्दै होइन हामी लेस इम्पोर्टेन्टमा आइपुग्छौँ चैतसम्म आइपुग्दाखेरि, त्यसरी गर्थ्यौँ भने अहिले चाहिँ अब जुन 10लाई एकदमै कोर्स सिद्ध्याउनै गाह्रो छ, हामी अहिले 10लाई चाहिँ हामीले बिहानदेखि नै गराइरहेछौँ, बिहानदेखि बोलाइरहेछौँ र 10ले चाहिँ 8लाई पनि होइन, र बिहान चाहिँ हामी रिभिजन गराइरहेछौँ, दिउँसो चाहिँ हामीले नर्मल कोर्सहरू अगाडि बढाइरहेछौँ।
हजुर हजुर हजुर।
अरू क्लासमा चाहिँ the most important च्याप्टर्सहरू होइन, जुन च्याप्टर्सहरू उनीहरूले नपढी नहुने च्याप्टरहरू छ, जुन च्याप्टरले चाहिँ अर्को क्लासलाई पनि त्यसले के गर्छ, त्यो कन्टिन्युएसन हुनुपर्छ होइन। यो अब अहिले क्लास 6मा पढाएको एउटा च्याप्टरले क्लास 7मा पनि त्यही च्याप्टर पढ्नुपर्छ भने त्यस्ता च्याप्टरहरू लिङ्कअप गर्ने च्याप्टर चाहिँ हामीले त्यसलाई पहिला छानेका छौँ। अब त्यो सिद्ध्याएपछि अरू बाँकी रह्यो भने हामीले त्यही हिसाबले जाने भनेर गरेका छौँ। अब त्यति हार्ड एन्ड फास्ट जान पनि मिलेन, हामीले बिस्तारै बिस्तारै बच्चालाई लिङ्कअप गर्दै जाने हो, त्यो हिसाबले गरिरहेछौँ।
तर हजुर एनप्याप्सनमा पनि हुनुहुन्छ भन्नु, प्याप्सनमा हुनुहुन्छ भन्नुहोस्।
म प्याप्सनमा।
अनि जस्तै अब 10 सकाएपछि हामी कलेजमा जानुपर्छ, अनि कलेजको भन्दाखेरि एउटा इन्ट्रान्स लिने गरे हुन्छ, अर्को मेरिटको हिसाबले स्कलरसिप पनि अपर्च्युनिटी प्रोभाइड गर्छ।
हजुर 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 हजुर।
तर बच्चाहरूले चाहिँ यहाँ क्लियरली पढ्न सकेनन् भने अनि उता कलेजबाट चाहिँ होइन मेरिट नै चाहिन्छ भन्ने हुन्छ कि कलेजले पनि हो पज भएको छ, हामी पनि धेरै कुराहरूमा चाहिँ हामी पनि सपोर्ट गर्छौँ स्कुलहरूलाई भन्ने कुरा छ, स्कुलको स्टुडेन्टहरूलाई।
अब यो अहिलेको जुन छ एउटा मेरो बच्चा जिपिए 4, ऊ चाहिँ एकदमै अहिले यो कोभिडको कारणले गर्दाखेरि उसलाई चाहिँ अन्याय नै भयो जस्तो लाग्छ।
हजुर
किनभने एउटा बच्चा, मेरो 3वटा बच्चाले जिपिए 4 ल्याएछ र उसको जो पनि बच्चाहरू के छ भने उनीहरू चाहिँ एसईईको बोर्ड इक्जाममा उनीहरू कन्सन्ट्रेट हुन्छ।
हजुर हजुर
हामी पढ्ने पनि कलेजमा पढ्ने पनि 3 महिना राम्रो पढ्ने हो, अरू बेला त्यस्तै हो, नर्मल्ली नै गर्ने होइन, खेल्ने गर्ने, यता अलिअलि पढे जस्तो गर्ने, नत्र परीक्षा आएपछि हामी त्यो हाइबरनेसन गर्ने हो होइन, दुलोभित्र बसेर पढ्ने हो।
हजुर हजुर हजुर।
अब बच्चाहरू पनि त्यही हो, जब मेरो इक्जाम आयो भने सुरु फोकस हुन्छ इक्जाममा, त्यसकारण अरू बेला नराम्रो रिजल्ट गरे पनि त्यो बेलामा राम्रो गर्छ रिजल्ट उनीहरूले होइन? तर अहिले के भयो भन्दाखेरि एसईईको रिजल्टलाई मान्यता दिएन कलेजहरूले। मेरो बच्चा सेन्ट जेभियरमा गयो होइन, 9मा पनि राम्रै थियो उसको रिजल्ट, 8मा पनि राम्रै थियो, त्यो 10मा उसले जिपिए 4 ल्यायो होइन। यति राम्रो बच्चा तर उसले सेन्ट जेभियरमा नाम निकाल्नु सकेन। किन सेन्ट जेभियरले के गरिदियो, 8 + 9 + 10 गरेर 3ले डिभाइड गरेर एग्रिगेट निकालिदियो होइन। अनि जसको बढी हो उसले एडमिसन पायो। पहिला त इन्ट्रान्स हुन्थ्यो, अहिले इन्ट्रान्स भएन, उनीहरूले त्यसरी गरिदियो।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि राम्रो बच्चाहरू के भइदियो भन्दाखेरि तपाईँको त्यो 9मा हामीले के गर्छौँ भने 9मा चाहिँ बच्चालाई एकदम चाहिँ टाइटली कपी चेकिङ गरेर 10को लागि प्रिपेयर गर्ने हो नि त 9 भनेको त।
हजुर हजुर
9मा अब हामीले कम मार्क्स दियौँ, अब 10मा राम्रो गरोस् भनेर, अब पाउनु त पाउँछ तर कस्तो भने एकदम टाइटली चेकिङ हुन्छ त्यो।
हजुर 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 हजुर
अनि 10मा जाँदाखेरि अब बच्चाको 9 पनि जोडिने भएपछि त अरूको भन्दा कम मार्क्स आउने भयो नि त। त्यो कुरा त हामीलाई थाहा भएन त्यस्तो हुन्छ भन्ने कुरा त।
हजुर हजुर
त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ अन्याय भयो जस्तो लाग्छ। र अब मेरो स्टुडेन्ट्सहरू एकदमै यो अघिल्लो ब्याचमा त्यो मान्छेले भन्छ अब यो आफैले स्कुलले रिजल्ट गरेको हुनाले मार्क्स पठाएको हुनाले यस्तो भयो भन्छ, तर मार्क्स नभए पनि त्यो बच्चाहरूले चाहिँ जिपिए 4 ल्याउँछ भन्ने यो मेरो ब्याच एकदमै राम्रो ब्याच थियो।
हजुर।
मलाई घाटा भयो, बच्चालाई पनि घाटा भयो उनीहरूको जिन्दगीमा। अब अहिले के भन्छ, अब मान्छेले कोरोना सर्टिफिकेट भन्छ होइन, त्यसरी भन्नु त नहुने हो, तर त्यो बनाउने पनि हामीले नै हो। किनभने एउटा विद्यालयले 32 जनामा 32 जना जिपिए 4 पठाएछ भनेपछि त्यो कोड अफ कन्डक्ट स्कुलले पनि चाहिँ मेन्टेन नगरेको हुनाले त्यसको भिक्टिमाइज चाहिँ हामी पनि भयौँ र बच्चा पनि भयो होइन।
तर अब कोभिड सर्टिफिकेट भन्दै बच्चालाई भन्न पाइएन, बच्चाहरूले गरेर भएको कुरा होइन।
हजुर पाइएन, त्यो गरेरै भएको नि त। बच्चाको रिजल्ट जुन थियो, तर समाजलाई त हामीले छेक्न सक्दैनौँ।
हजुर
समाजको जुन what they feel होइन, उनीहरूले आफ्नो जसरी सोध्छ त्यो त हामीले चेन्ज गर्न सक्दैनौँ।
हजुर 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 हजुर
मान्छेमा चाहिँ त्यस्तो भयो क्या। अनि त्यो भएको हुनाले मैले त बच्चाहरूलाई भनेको छु तिमीहरूले त्यसरी सोच्न आवश्यक छैन, किनभने तिमीहरूले क्लास 10मा जति मेहनत गरेको थियौ त्यसको आधारमा एसईईको रिजल्ट आएको हो होइन। जो बच्चामा क्लासमा ठिकै थियो ठिकै मार्क्स आयो, जो क्लासमा राम्रो थियो राम्रो मार्क्स आयो, त्यो तिमीहरूको त्यो रिफ्लेक्सन हो त्यो होइन।
हजुर।
तिमीहरूले लेख्दा पनि त्यति नै मार्क्स पाउँथ्यौ अथवा थोरै 1-2 मार्क्स तलमाथि होला, तर त्यो तिमीहरूको ओन रिजल्ट हो, त्यसलाई चाहिँ त्यसरी नलिनु भनेर मैले उनीहरूलाई चाहिँ सम्झाएको छु, कन्भिन्स गरेँ।
सर जस्तै अहिलेको केसमा हजुरले हेर्दाखेरि बच्चाहरू चाहिँ अहिले लकडाउनमा बसिसकेपछि एकदम एग्रेसिभ हुने होइन, भनेको नटेर्ने, अनि अब स्कुलमा आइसकेपछि चाहिँ तपाईँले त्यो हुन्छ नि मेन्टल स्टेटस के मेनली चाइल्ड साइकोलोजी चाहिँ कसरी ह्यान्डल गर्नुभयो बच्चाहरूको?
अब हामीले चाहिँ के गरेका छौँ भनेदेखि अब जुन अहिले उनीहरू चाहिँ चैत 11 गतेबाट होइन, चैत 11 गतेबाट अब अहिले भर्खर होइन, अब भनौँ न चैतदेखि तपाईँको लगभग 9 महिना 8-9 महिना नै भनौँ, उनीहरू पुरा घरमा बसेर होइन अनलाइनमा स्टडी गरेर अब उनीहरूको चाहिँ पुरा जुन एउटा सोसल जुन एउटा उनीहरूको सर्कल छ होइन, सोसियलाइजेसनको आस्पेक्टै बन्द भयो त।
हजुर हजुर हजुर
सोसलाइजेसनको जुन एउटा हुनुपर्ने थियो बच्चाहरूमा त्यो नै ब्लक भयो, किनभने उनीहरूले अनलाइनमा पढ्ने, घरभन्दा बाहिर उनीहरूले नलिने त्यहीँ बस्ने भएको हुनाले सोसियलाइजेसन आस्पेक्ट चाहिँ एकदम कमजोर भएर गयो। त्यो चाहिँ यहाँ पनि देखिन्छ, होइन। त्यसो भएको हुनाले हामीले उनीहरूलाई स्कुलहरूमा क्लासमा गएर त्यो हिसाबले उनीहरूलाई अलिकति अब स्कुलमा आइसकेपछि त अब त्यो उनीहरूलाई नर्मलाइज गर्दै जानु पर्यो। उनीहरू अब जुन सोसियलाइजेसन आस्पेक्टलाई हामीले त्यसलाई मध्यनजर गरेर बच्चाहरूको हरेक एक्टिभिटिजमा वाच गरेर उनीहरूलाई चाहिँ त्यो हिसाबबाट बिस्तारै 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 लिङ्कअप गर्दै ल्याइरहेछौँ। अब अलिक नर्मलाइज हुँदैछ, नत्र भने बच्चाहरू अलिकति त्यो एउटा वातावरण बसेको हुनाले त्यही वातावरण स्कुलमा पनि खोज्छ क्या।
हजुर हजुर।
त्यो जुन सरले भन्नुभयो त्यो एकदम राइट कुरा हो र त्यो समस्या चाहिँ हामीलाई पनि परिरहेछ, अहिले पनि परिरहेछ। हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मिनिमाइज गर्दै गइरहेछौँ।
अब चाहिँ एजुकेसन सँगसँगै अब हजुरको पर्सनल लाइफको कुरा, हजुर चाहिँ यो शिक्षा क्षेत्रमा होइन कसरी आउनुभयो, केले तपाईँलाई शिक्षा क्षेत्रतिर प्रेरित गर्यो?
हजुर हजुर, यो चाहिँ स्कुलमा यो म चाहिँ अब पढाउनकै लागि जन्मेको जस्तो लाग्छ होइन।
हजुर
स्कुलमा पनि म अब एउटा मेरो लेभलमा पढ्दाखेरि सर म्याडमले सानो क्लासमा पढाउन पठाउनुहुन्थ्यो हैन।
हजुर हजुर
सानो क्लासमा आफूले पढाउनु पाउँदाखेरि मलाई एकदमै गौरव अनुभूति हुन्थ्यो हैन, एकदमै मलाई चाहिँ मन पर्थ्यो र बच्चाहरूले पनि अब मैले पढाएको मन पराउँथे। मेरो टिचर्सहरूले पनि यति राम्रो पढाउनुहुन्थ्यो कि उहाँहरू जस्तो टिचर मैले पाउनु नै मेरो अहोभाग्य हो कि उहाँहरू जस्तो टिचर नभए म अब यो ठाउँमा हुन्न थिएँ हैन। र मैले पनि बच्चालाई अहिले त्यसै गरी पढाउन चाहन्छु क्या, जो उहाँको जुन इम्प्रेसन छ ममा त्यसै गरी नै पढाउन चाहन्छु।
हजुर
अब कलेज आइयो, कलेज आएपछि तपाईँको हामी त अब सामान्य अब किसान परिवारबाट आएको मान्छे, काठमाडौँमा अब हामीले अब हाम्रो एउटा लिभिङको लागि पनि हामी आफैले म्यानेज गर्नुपर्ने अवस्था थियो। अब सधैँ घरबाट म्यानेज गर्ने कुरा गाह्रो हुन्थ्यो।
हजुर
त्यसो भएको हुनाले सबैभन्दा सजिलो जागिर चाहिँ के थियो, स्कुल नै थियो क्या। यसो प्राइभेट स्कुलमा गयो, अब दुई तिन पिरियड अब स्कुल कलेजमा चाहिँ क्लास छोडेर सबैभन्दा पढाइभन्दा पनि जागिर ठुलो थियो क्या त्यतिखेर, how to sustain in Kathmandu भन्ने।
हजुर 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 हजुर
अनि त्यो भएको हुनाले एउटा स्कुलमा गइयो, त्यहाँ जब पाइयो टिचिङको। अनि त्यहाँबाट त्यो मेरो प्रोफेसनल लाइफ चाहिँ त्यहाँबाट सुरु भयो र त्यहाँबाट धेरै कुराहरू पनि सिकेँ। अब म चाहिँ एकदमै मेहनत गर्छु र कुनै पनि कुरामा चाहिँ कुनै पनि कुरा चाहिँ यो मेहनतमा डिपेन्ड गर्छ। लक्ष्मीप्रसाद देवकोटा हाम्रो महाकविज्यूले भन्नुभएको छ, ठुलो के हो जगतमा पसिना विवेक, उद्देश्य के लिन उडी छुनु चन्द्र एक, हैन। पसिना र विवेक, मेहनत त चाहियो चाहियो, त्यसमा पनि विवेक हामीले गुमाउनु भएन दुईटा कुरामा। र मान्छे सफल हुने भनेको पसिना अथवा हार्डवर्किङ हो र त्यसमा विवेक पनि मिसायो भने सुनमा सुगन्ध हुन्छ। र त्यही हिसाबले चाहिँ काम गर्दै गयो।
हजुर
मलाई अब प्रिन्सिपलले धेरै मन पराउनुहुन्थ्यो। मेरो अब पोस्ट पनि बढ्दै गयो, प्रमोसन फाइनेन्सियली पनि प्रमोसन हुँदै गयो, साथसाथै पोस्ट वाइज पनि मेरो प्रमोसन हुँदै गयो। त्यस पछाडि गएर धेरै कुराहरू अब काठमाडौँमा दुई तिनवटा स्कुलहरू पनि खोलेँ मैले र अरूलाई ह्यान्डओभर गरेँ। र बिहान म कलेज पढाउँछु होइन, दिउँसो स्कुलमा हेर्छु। मेरो चाहिँ लाइफै के छ भने सबै टिचिङमै छ र मेरो साहित्य साथसाथै तपाईँको यो टिचिङ भइहाल्यो होइन, त्यो शिक्षण, त्यसपछि शिक्षा, साहित्य, अलिअलि अब ज्योतिष पनि गर्छु होइन, ज्योतिष पनि गर्छु, ज्योतिष पनि पढाएको छु।
हजुर हजुर
र यो कुरालाई मिक्सअप गर्दाखेरि चाहिँ बच्चालाई एकदम रमाइलो हुँदो रहेछ। जस्तै मैले कुनै पनि कुरामा गएर बच्चालाई सोसल स्टडी पढाएँ अथवा साइन्स एस्ट्रोलोजी पढाएँ भने मैले एस्ट्रोलोजी चाहिँ पढेकै छु होइन, त्यो कुरा लिएर त्यहाँ मिसाउँदाखेरि बच्चा एकदम इन्ट्रेस्टिङ वेबाट उनीहरूले सुन्छ, एकदम उनीहरूले चाहिँ उनीहरूमा एउटा क्युरियोसिटी हुन्छ, कौतूहलता हुन्छ होइन।
हजुर हजुर
ऊ पढाइमा अझै उनीहरूलाई चाहिँ इन्ट्रेस्ट, उनीहरू चाहिँ त्यसले चाहिँ अलिकति रमाइलो थप्छ होइन। त्यसले गर्दाखेरि वातावरण पनि रमाइलो हुन्छ, त्यसमा बच्चाहरूले एकदम गर्न सक्छ। मेरो चाहिँ खास गरी अहिले 32 वर्ष भयो मेरो टिचिङ करियर, 32 वर्ष भयो र मैले 16-17 वर्ष कलेज पढाइसकेँ र मैले अब पुस्तकहरू पनि, कलेजको पुस्तकहरू पनि लेखेको छु, स्कुलको पुस्तकहरू पनि लेखेको छु।
हजुर हजुर सर।
अब साहित्यको त छँदैछ होइन, साहित्य सङ्गीतमा इन्ट्रेस्ट राख्छु धेरै।
अब एजुकेसनबाट चाहिँ तपाईँ साहित्य, तर समय पनि निकाल्न गाह्रो हो नि त साहित्य, अनि यति बिजी स्केड्युलमा चाहिँ साहित्य सङ्गीततिर हजुरले समय कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर। अब यो कस्तो हुन्छ नि, म स्कुल लाइफदेखि नै अब मेरो सिनियर दाईहरू चाहिँ अलिक सङ्गीतमा बढी इन्ट्रेस्ट राख्नुहुन्थ्यो र उहाँहरूबाट मैले सङ्गीत सिकेँ। र मैले साहित्य चाहिँ पछाडि पहिला चाहिँ गिटार बजाउनु सिकेर होइन, त्यस पछाडि चाहिँ मेरो साहित्य सुरु भएको।
हजुर
त्यसो भएको हुनाले मैले चाहिँ अब बिजी सेड्युल हुँदा पनि साहित्य भनेको त एउटा भावना हो होइन, भावना हो यो जतिखेर पनि स्फुरण हुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो फिलिङ्स, हाम्रो अब सुख दुःख होइन, तपाईँको पीडा, तपाईँको चाहिँ अरू विभिन्न तपाईँको एउटा वातावरणले हामीलाई चाहिँ के गर्छ, त्यसले चाहिँ ड्राइभ गर्छ होइन। र कुनै पनि बेलामा म बाटोमा हिँडिरहेको हुन्छु, बाइक कुदाइरहेको हुन्छु, त्यतिखेर के हुन्छ, कविता फुर्छ, त्यतिखेर गीत फुर्छ। अब त्यहीँ बसेर लेख्ने अवस्था हुन्न, घर पुग्दै गएर बिर्सन्छ हेर्नु। अनि के गरिन्छ भने यसो अब रेस्ट लिने एकछिन 5-10 मिनट सर र रफहरू गर्ने होइन मोबाइलमै, अनि त्यसपछि हिँड्ने, अनि बेलुका आएर त्यसलाई फेयर गर्ने हुन्छ।
हजुर
त्यसो भएको हुनाले यो साहित्य र शिक्षा भनेको तपाईँको एक अर्काका परिपूरक हुन्।
हजुर।
अब साहित्य बेग्लै विषय पनि होइन, किनभने साहित्य भनेको शिक्षामा पनि साहित्य हुन्छ होइन। जस्तै तपाईँको कुनै पनि ठाउँमा, अब ठाउँ विशेषमा होइन, हामीलाई त्यसको वातावरणले हामीलाई के गर्यो, असर प्रभाव पार्यो भने हाम्रो साहित्य, हामी साहित्यिक व्यक्तित्व हो भने हामी त्यहाँ चाहिँ साहित्य फुर्छ होइन, गीत फुर्ला अथवा कथा होला अथवा अन्य कुरा होइन, साहित्य कुनै विषयवस्तुमा रहेर त्यो चाहिँ फुर्न सक्छ।
हजुर।
र त्यसकारण साहित्य यही बेला हुन्छ, म चाहिँ अब गएर लेख्न बस्छु भनेर हुँदैन होइन।
हुँदैन।
त्यो चाहिँ त्यसको कुनै एउटा कुनै वातावरणले त्यसलाई चाहिँ के गर्छ, ड्राइभ गरिरहेको हुन्छ, त्यतिखेर साहित्य जन्मन्छ। र त्यसो भएको हुनाले त्यसलाई मैले त्यही हुना हिसाबले गरिरहेको छु। र अर्को कुरा चाहिँ अब साहित्य, राम्रो साहित्य अब सिर्जना गर्नुको लागि त अब धेरै अरू साहित्यकारको पनि होइन पुस्तकहरू पढ्नुपर्ने हुन्छ, त्यो समय निकाल्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यो समय निकाल्न गाह्रो हुन्छ।
हजुर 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 हजुर।
त्यही पनि अहिले त अब अनलाइनको जमाना छ होइन, अब डिजिटलाइज वर्ल्ड हो, हरेक समयमा हामीले किताबै चाहिन्छ भन्ने हुँदैन, हामीले विभिन्न समयमा समय निकालेर चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ, पढ्न सकिन्छ।
स्कुलमा पढाइने किताब छ नि, त्यसमा चाहिँ कतिको इन्फ्लुएन्स गरिरहेको छ यो कुराहरूले?
होइन, बाल साहित्यले तपाईँको बाल साहित्यको कुरा गरेँ नि त, त्यो त तपाईँको अब क्लास 10सम्म त त्यो नै भन्नु पर्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले स्कुल लेभलमा जुन एउटा हाम्रो साहित्य छ, त्यो साहित्य अब चाहे कविता होस् होइन, चाहे त्यो नाटक होस् अथवा त्यो संवाद होस् होइन, चाहे त्यो चाहिँ अन्य कुनै पनि निबन्ध होस् होइन, कथा होस्, त्यो कथा होस्, त्यो जुनसुकै पनि साहित्यको विधाहरूले चाहिँ बच्चाहरूमा एउटा पढ्ने होइन, एउटा रुचि जगाउने होइन, त्यसले चाहिँ के छ भने बच्चाहरूलाई चाहिँ जुन एउटा टेक्स्ट हुन्छ त्यो टेक्स्टलाई चाहिँ राम्रोसँग बुझ्ने होइन, त्यो त्यो त त्यसको महत्त्व त छँदैछ।
कथा होस्। हजुर
तर अहिले चाहिँ के देखेको छु भने बजारमा मैले त्यहाँबाट चाहिँ के गरेँ भन्दाखेरि अब जब मान्छेले राम्रो अवसर पाउँछ तब मात्रै राम्रो कुराहरू जन्मन्छ क्या।
हजुर हजुर
अहिले मैले भन्नु खोजेको चाहिँ त्यहाँ जोड्नु खोजेको कुरा किन राम्रो कुराहरू आइरहेको छैन भन्दाखेरि अब एकदम लिमिटेड बाल साहित्यकारहरू एकदम लिमिटेड छन्, अनि त्यसमा पनि राम्रो लेख्नेहरू एकदम कम छन्। अब राम्रो लेख्नेहरूले कतिपयले चान्स पाएका छैनन्। जस्तै अब तपाईँको बाल साहित्यलाई अलिकति हाम्रो समाजमा चाहिँ अलिकति अब लो क्याटेगोरीमा लिन्छ क्या, जुनलाई हाई क्याटेगोरीमा लिनुपर्ने हो त्यही बच्चा पछि गएर होइन ठुलो हुने हो, त्यही बच्चाले त्यो संस्कारका कुराहरू सिक्ने, हामीले चाहिँ साहित्यमा संस्कारका कुराहरू पनि राख्ने, त्यसले गर्दाखेरि बच्चाहरू सानैदेखि नै एउटा संस्कारित हुने, सानै कुराबाट।
हजुर हजुर
अहिले साहित्यमा चाहिँ के हुने, सृजनशीलता त छँदैछ, त्यसमा पनि एउटा चाहिँ के भने इन्भेन्सन होइन, इन्भेन्सनका कुराहरू आउनुपर्छ, नयाँपनका कुरा, नयाँपन आउनुपर्छ। त्यो कुरा चाहिँ अलिक कम देखिरहेको छु। र जस्तै अब प्राइभेट जुन निजी पब्लिकेसनहरू पनि छन्, निजी पब्लिकेसनहरूले सर त्यो नेपाली किताबमा कविता राख्नु पर्यो, एउटा लेखिदिनु न भन्छ होइन, लेख्यो तर त्यसको भ्यालु हुँदैन।
हजुर हजुर
त्यो लेख्नको लागि त हामीलाई त समय पर्याप्त खर्च भएको छ, दिमाग खर्च भएको छ हाम्रो होइन, हाम्रो चाहिँ एउटा जुन हाम्रो एउटा चाहिँ हामीले त्यसमा धेरै कुराहरू खर्च गरेका हुन्छौँ, तर उनीहरूले सित्तैमा माग्छ क्या। त्यसले गर्दाखेरि अब साहित्यकार पनि त बाँच्नु त पर्यो होइन, त्यसको भ्यालु हुन्छ नि।
हजुर
अहिले तपाईँको अब एक सानो कल्ली धनियाँको त 10 रुपियाँ पर्छ, त्यो त बौद्धिक कुरा हो, समाज बनाउने कुरा हो, बच्चाको दिमाग बनाउने कुरा, बच्चाको दिमागलाई सेपिङ गर्ने कुरा हो त्यो।
हजुर हजुर हजुर।
तर त्यो पब्लिकेसन हाउसहरूले चाहिँ त्यसलाई एकदम के लिने, लाइटली लिइदिने, यो बाल साहित्य त एकछिन लेखिदिन्छन् भइहाल्यो भने त्यसलाई गर्छन्। अब त्यसबाट एक्सपोजर त पाउँछ साहित्यकारले, तर एक्सपोजर मात्रै सबै कुरा त होइन नि त होइन।
होइन।
त्यसो भएको हुनाले त्यसले गर्दाखेरि राम्रो बाल साहित्य नजन्मिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ जुन एउटा टेक्स्ट बुकमा पनि नआउने र टेक्स्ट बुकमा आउँदा पनि अब त्यसले त्यति राम्रो प्रभाव छोड्न नसक्ने होइन, त्यो हुन्छ। अब अहिले मैले बाल साहित्यको कुरा गर्दाखेरि पहिला हामीले पढेका थियौँ नि, हेर हेर साथी हो कमिलाको ताँती हो होइन, दुलो माथि निस्केर हिँड्छ माथि माथि हो, पुरै कमिलाको कुरा दिएछ नि त।
हजुर हजुर हजुर
त्यसको लागि त हामीले कमिला यो हो ऊ हो भन्ने पढाउनै परेन नि, बच्चाले त्यहीँबाट उसले चाहिँ के हो गीती शैलीमा उसले पढ्यो क्या।
हजुर
त्यस्तो खालको कविता लेख्ने, त्यसको खालको बाल साहित्य सिर्जना गर्ने सर्जक पनि हुनुहुन्छ। तर बाल साहित्यको चाहिँ यो अलिकति किताबहरू पनि अरूको तुलनामा एकदम कम भएको छ र यसलाई चाहिँ अलिकति हाम्रो गभर्मेन्ट लेभलबाट पनि त्यसलाई बढी प्राथमिकता दिनुपर्छ, किनभने अहिलेको बालक नै भोलिको के हो भन्दाखेरि भविष्य हो, होइन?
हजुर।
भोलिको भविष्यलाई बिर्सिएर होइन हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारण बालबच्चाहरूलाई बढी फोकस गर्ने होइन, र बालबच्चाहरूको पढाइलाई बढी फोकस गर्ने, बालबच्चाहरूको साहित्य, बालबच्चाहरूसँग रिलेटेड साहित्यहरूलाई सरकारले अनुदानहरू दिनु पर्यो होइन। तपाईँहरू राम्रो राम्रो साहित्य सिर्जना गर्नुहोस् भनेर चाहिँ कवि लेखकहरूलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ राम्रो साहित्य जन्मन्छ र त्यो साहित्य हाम्रो स्कुल लेभलमा चाहिँ बच्चाहरूलाई हरेक तवरबाट उनीहरूलाई चाहिँ त्यो चाहिँ त्यसबाट बच्चाहरूलाई टिचिङ लर्निङ गर्न सकिन्छ।
अब हाम्रो 2 महिनापछि चाहिँ हाम्रो नयाँ शैक्षिक सेसन सुरु हुन्छ।
हजुर।
अब चाहिँ स्कुलबाट चाहिँ हजुरको स्कुलबाट चाहिँ अब बच्चाहरूको त मेबी अब मान्छेहरूको अभिभावकहरू पनि आर्थिक स्थितिले अलिकति गुज्रिरहेछन्। अब नयाँ शैक्षिक सेसनमा चाहिँ कसरी बच्चाहरूलाई एट्र्याक्ट गर्नुहुन्छ या के कस्तो कुराहरूले चाहिँ बच्चाहरूलाई यो स्कुलमा पढ्न आऊ भन्ने कुराहरू छ?
पहिलो कुरा चाहिँ कुनै पनि विद्यालयमा आफ्नो बच्चा भर्ना गर्न जाँदाखेरि विद्यालयको हिस्ट्री हेर्न जरुरी छ, होइन?
हजुर। हजुर।
विद्यालय कुन लेभलको, उसले चाहिँ उसको चाहिँ अहिले कति वर्षमा रनिङ भइरहेछ, एसी कति वर्ष भयो दिएको होइन, र एसीमा उसको रिजल्ट कस्तो छ, एउटा त्यो होइन, एउटा इन्डिकेटर त्यो एसीको रिजल्ट कस्तो छ, स्कुल खोलेको कति भयो होइन।
हजुर।
र यहाँको अब यसबाट अर्को इन्डिकेटर पनि अभिभावक, अर्को अभिभावक जुन हाम्रै अभिभावकहरू हुनुहुन्छ, अभिभावकहरूलाई चाहिँ नयाँ आउने अभिभावकहरूले चाहिँ सोध्न सक्नुहुन्छ यो विद्यालय कस्तो छ, पढाइ लेखाइ कस्तो छ होइन।
हजुर।
यहाँको जुन यो स्कुलले बच्चाहरूको चौतर्फी विकासको लागि होइन उसको क्रिएटिभिटीलाई चाहिँ जुन एउटा कतिको स्थान दिएको छ भन्ने कुराहरू पनि बुझ्नु पर्यो। र मैले भन्नुपर्दाखेरि हाम्रो विद्यालय अहिले म आफै पनि अहिले टिचिङ फिल्डमा लागेको चाहिँ 32 इयर्स भयो होइन।
हजुर हजुर।
अहिले चाहिँ यदि नेपाल सरकारको चाहिँ यदि मैले चाहिँ यो पब्लिक सर्भिसमा गएको भए अहिले चाहिँ अब सचिव भएर पनि रिटायर भइसक्थ्यो होला होइन।
हजुर। हजुर हजुर।
त्यो चाहिँ अब एउटा होल लाइफ नै मैले शिक्षालाई दिएको छु।
हजुर सर।
पहिला त त्यहाँको जुन प्रिन्सिपल भनेको एकाडेमिक लिडर हो होइन, त्यहाँको प्रिन्सिपलको ब्याकग्राउन्ड पनि बुझ्नुपर्छ अभिभावकहरूले, किनभने त्यो होल स्कुल नै प्रिन्सिपलको उसमा चाहिँ चलिरहेको हुन्छ।
हजुर।
जस्तै तपाईँले एउटा चाहिँ व्यवसाय खोल्नुभयो, तपाईँको कन्सेप्टमा त्यो चलिरहेको हुन्छ, तपाईँको ड्रिममा त्यो चलिरहेको हुन्छ होइन।
हजुर हजुर।
जस्तै एउटा तपाईँको पुस्तकालय खोल्नुभयो, त्यो तपाईँको उसमा चाहिँ चल्छ क्या। भने स्कुल भनेको प्रिन्सिपल त्यो स्कुलको एउटा लिडर हुन त एउटा सामूहिक यो चाहिँ समूहले चलाउने व्यवसाय हो, त्यसमा सामूहिक निर्णय हुन्छ। तर पनि प्रिन्सिपल भनेको एउटा एकाडेमिक व्यक्तित्व भएको हुनाले उसको हिस्ट्री बुझ्न आवश्यक छ होइन। ऊ कतिको एकाडेमिसियन हो र उसले जुन उसले लिएको एउटा योजना होइन, उसले लिएको एउटा चाहिँ कार्ययोजना चाहिँ ले स्कुल अगाडि बढ्ने हो। त्यसो भएको हुनाले प्रिन्सिपलबारे पनि बुझ्न आवश्यक छ।
हजुर हजुर।
कतिपय अब यो हेरिन्छ होइन, मान्छेसँग टन्नै पैसा हुन्छ स्कुल खोलिदिन्छ होइन, तर त्यो एकाडेमिक फिल्डको हुँदैन क्या होइन, जस्ट टु अर्न मनी मात्रै हो।
हजुर हजुर।
तर मलाई त अरू कहीँ जानु छैन, म तपाईँको अहिले एजुकेसन फिल्डमा 32 इयर्समा मेरो रनिङ छ। मैले अघि भनिहालेँ, म यो शैक्षिक पेसा शिक्षण गर्नको लागि जन्मिएको हुँ र मैले चाहिँ बच्चाहरूलाई त्यही क्वालिटीको मैले चाहिँ एउटा एजुकेसन दिइरहेको छु। र हाम्रो बच्चाहरूले जुन विभिन्न ठाउँमा गएर एउटा आफ्नो एउटा जुन करियर डेभलपमेन्ट गरिरहेका छन् होइन। र मैले एक नम्बरमा भन्दाखेरि हाम्रो विद्यालय अहिले 17 वर्षमा रनिङ भइरहेछ, 10 ब्याच एसी हामीले कम्प्लिट गरेका छौँ।
हजुर।
रिजल्ट एकदम A1, सुरुदेखि नै हामीले A1 result निकालेका छौँ। र बच्चाहरू हरेक क्षेत्रमा, मात्र एजुकेसन मात्रै इम्पोर्टेन्ट कुरा होइन कि तपाईँको बच्चाहरू सबै बच्चाहरू पढाइमा पोख्त हुँदैन होइन, मात्रै 25-30% पढाइमा राम्रो हुन्छ, अरू बच्चाहरू कोही खेलमा हुन्छ, कोही गायनमा हुन्छ होइन, कोही चाहिँ तपाईँको नृत्यमा हुन्छ, कोही बच्चा पेन्टिङमा हुन्छ, चित्रकारिता, कोही मूर्तिकलामा राम्रो हुन्छ।
हजुर।
अनि त्यो बच्चाहरूको इन्टरनल क्वालिटी जुन छ त्यो क्वालिटीलाई एक्सपोजर हामीले गरेका छौँ। अनि अर्को चाहिँ तपाईँको हामीले बच्चाहरूलाई अब गीत, सङ्गीत, चित्रकारिता, सबै हस्तकला सबै कुराहरू सिकाइरहेका छौँ। अनि तपाईँको जस्तै न्युज रिडिङदेखि लिएर त्यसपछि स्पिचदेखि लिएर सबै कुरामा बच्चालाई सिकाउनु। हरेक हाम्रो मर्निङ एसेम्ब्लीमा न्युज रिडिङ हुन्छ, होइन, तपाईँको चाहिँ स्पिच हुन्छ, बच्चाले हरेक टपिकमा उनीहरूले स्पिच दिनुपर्छ। त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ के हुन्छ, एउटा हेजिटेसन पनि हटेर जान्छ, सेल्फ कन्फिडेन्स बढेर जान्छ, साथसाथै उनीहरूलाई नलेज गेन पनि हुन्छ। जुन प्यारेन्ट्सहरूलाई चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ मैले के भन्छु भने इडन ब्रिज एकाडेमीमा एकपल्ट आउने, होइन, त्यस पछाडि गएर यहाँको सम्पूर्ण कुराहरू बुझ्ने, होइन। अब तपाईँको तर अभिभावकहरू चाहिँ सुरुमा आउनुहुन्छ, फी सोध्नुहुन्छ क्या, यहाँको अरू कुरा सोध्नुहुन्न। अनि एकजना मलाई रिपोर्टरले सोध्नु भएको थियो, फी अलिक महँगो भएर पनि होला नि भनेर सोध्नु भएको थियो क्या। फी त हाम्रो जेनरल तपाईँको मोडरेट हो, होइन, हाम्रो 2000-2500देखि लिएर 4000सम्म छ हाम्रो फी, होइन।
हजुर
तपाईँको अहिले चाहिँ सामान्य एउटा डकर्मी पनि आएर दिनमा काम गरेर 1500 कमाउँछ उसले, होइन, 1500 कमाउँछ भने उसले काम पायो भने महिनाको 45,000 कमाउँछ उसले, होइन।
हजुर
45,000मा 4,000 बच्चाको लागि दिनु कुन चाहिँ ठुलो कुरो भएर? 4,000 भने कति पर्सेन्ट? 10% त शिक्षामा त छुट्याउनै पऱ्यो नि, होइन।
हजुर
नेपाल यो हाम्रो देशको शिक्षा किन यस्तो भएछ? देशले चाहिँ शिक्षामा लगानी कम गर्छ क्या, 10% पनि दिँदैन क्या तपाईँको शिक्षामा। अरूमा 20% 25% छुट्याउँछ शिक्षामा। हरेक कुरा त शिक्षाले गभर्न गर्ने हो नि। शिक्षा कमजोर भएपछि त सबै कमजोर हुन्छ नि, होइन। तपाईँको राम्रो क्वालिटी म्यान पावरहरू आउँदैन, होइन।
हजुर
राम्रो क्वालिटी म्यान पावर, शिक्षा राम्रो भएको हाम्रो साहित्य पनि राम्रो हुन्छ। अहिले विश्व उसमा चाहिँ हाम्रो साहित्यकारहरू आउँथे, होइन। यो त्यसो भएको हुनाले यो कुरामा चाहिँ शिक्षा साहित्य एकअर्काका परिपूरक हुन्। शिक्षा राम्रो भएमा हरेक कुरालाई त्यसले रेगुलेट गर्छ, हरेक कुरालाई त्यसले चाहिँ के गर्छ भने चाहिँ त्यसलाई चाहिँ एउटा पथ प्रदर्शन गर्छ, गाइड गर्छ नि त। त्यसमा शिक्षामा लगानी गर्न आवश्यक छ। अभिभावकज्यूहरूलाई पनि म के भन्छु भने हाम्रो स्कुल फी त्यति महँगो छैन, हाम्रो चाहिँ 2400-2500देखि लिएर 4000सम्मको फी स्केल छ, होइन, त्यो चाहिँ छ। र हामीले अभिभावकहरूलाई इडन ब्रिजमा यहाँको बच्चा आएपछि हामीले टेक केयर राम्रो हुन्छ, उनीहरूको एजुकेसन राम्रो हुन्छ, हामीले उनीहरूलाई एउटा सिप सिकाएर पठाउँछौँ। उहाँ एकजना बच्चा थियो एकदम पढाइमा फेल भइराख्ने, एकदम चिन्तित उहाँको प्यारेन्ट्स, तर अहिले मक्ख हुनुहुन्छ, किनभने एसी जसो तसो पास गर्यो, तर सबै बच्चाभन्दा उही माथि छ, किनभने ऊ पैसा पनि कमाउनु थाल्यो क्या उसले, किन ऊ पेन्टिङ गर्थ्यो नि राम्रो, उसमा कला थियो नि त।
हजुर हजुर।
अब बल्ल बुझेँ सर, म पहिला गाली गर्थेँ मेरो बच्चालाई, म गल्ती रहेछु, अहिले मेरो बच्चाले राम्रो मलाई सहयोग गरिरहेछ, आर्थिक सहयोग गरिरहेछ, मलाई टेन्सन छैन भन्छ। त्यो हो नि त, त्यो हिसाबले हामीले लगिरहेछौँ बच्चालाई।
अन्तिममा भनेको सार्थक शिक्षा सार्थक जीवन भन्दै सार्थक जीवन
हजुर, सार्थक शिक्षा सार्थक जीवन। र हाम्रो स्कुलको मोटो भनेको चाहिँ के भने हाम्रो फोकस भनेको चाहिँ हाम्रो मिसन, हाम्रो भिजन, सार्थक शिक्षा सार्थक जीवन चाहिँ हाम्रो भिजन हो, होइन।
भिजन।
र हाम्रो त्यो भिजनलाई कम्प्लिट गर्नको लागि चाहिँ, हाम्रो भिजनलाई त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ, होइन, हामीले के गरेका छौँ भने बच्चालाई हामीले यो जुन सबै खालको बच्चालाई हामीले एउटा संस्कार सिकाउने, त्यस पछाडि गएर बच्चालाई चाहिँ हामीले सिप सिकाउने, होइन, संस्कार, सिप र शिक्षा तिनवटा कुरालाई जोडेर हामी गइरहेछौँ।
हजुर।
र यसको लागि चाहिँ हामीले एकदमै बढी खटेर काम गरिरहेछौँ।